साथीहरू, अहिले चाहिँ म यहाँ रत्नचोकमा आइसकेको छु। यहाँ रत्नचोकमा चाहिँ भव्य साकेला हुँदैछ है साथीहरू। यस्तो छ हो, यसरी रोक्नुपर्ने क्या। यहाँ कार्यक्रमको तयारी भइरहेको छ धमाधम। किराँत आयोखा धरान 18 19 नम्बर यसरी नाच्नु हुँदैछ है सबैजनाले धमाधम। आउनु होला तपाईँहरू पनि साकेलामा नाच्न। साकेला सिक्न चाहिँ स्कुलबाट पनि यहाँ साना साना भाइ बहिनीहरूलाई लिएको रहेछ। एकदमै यो चाहिँ राम्रो पक्ष लाग्यो मलाई चाहिँ होइन। यसरी हाम्रा भाइ बहिनीहरूलाई चाहिँ सिकाउनु पर्छ। ए यसरी सिकाउँदै हुनुहुन्छ। माछा पानीमा, माछा पानीमा, लहरे होइन जिन्दगानीमा, सोही ला हो ला सोही ढल। यसरी सानोमा नाचेको यादहरू आयो साथीहरू। तर अहिले र पहिलाको नाचमा धेरै फरक रहेको छ साथीहरू। यसरी नै हाम्रो संस्कार संस्कृतिलाई बचाउनै पर्छ भने चाहिँ पहिलाको तरिकाले नै नाच्दै जानुपर्छ। यो चाहिँ एकदमै आधुनिकतिर गइरहेको छ होइन। हाम्रो संस्कार संस्कृतिभित्र चाहिँ कसरी सिटीहरू नाचिन्छ भन्ने कुरोको चाहिँ ज्ञान अलिकति हुनु नै पर्ने रहेछ साथीहरू। ल अहिले आएको नानीहरूले यति राम्ररी सिक्यो कि यिनीहरूले एकदमै।
यहाँ पस्नु ल।
हुन्छ, थापेर लानुपर्छ क्या।
आयोजनामा संस्थागत रूपमा साकेला सिने प्रदर्शनी शुभकामना कार्यक्रम गर्न सफल भएका छौँ। त्यसैले म आग्रह अनुरोध गर्न चाहन्छु र पहिलादेखि भनिरहेको छु।
यसरी नाचिसकेपछि खाजा दिने चलन छ। यो खाजामा चाहिँ चाम्रे, गुन्द्रुकको अचार, मासु, आलुदम अनि सरप दिन्छ। त्यो खाने चलन रहेको छ। अब चाहिँ कार्यक्रमको अन्त्य अन्त्य भइसकेको छ। धेरै साथी नाचेर सबै कलाकारहरू अनि घर जाने, अनि यसरी खाजासाजा खाएर चाहिँ घर जाने अनि बस्नेहरू चाहिँ। मलाई पनि एकदमै मनपर्छ यो कार्यक्रमतिर खानालाई चाहिँ एकदमै मनपर्छ है।
अब चाहिँ हामी खाजा खाइसकेपछि चाहिँ यहाँ नाच गान गरिरहेको छौँ होइन। यति रमाइलो, यति रमाइलो, सबै बाटैभरि बाटैभरि किराँतीहरू मात्रै, बाटैभरि किराँतीहरू।
यसरी गरिँदो रहेछ। यहाँ नाच टोली चाहिँ अब घर जाने तयारीमा यसरी जाँदैछ, नाच्दै नाच्दै जाने चलन। अनि यहाँ चाहिँ आयोजकहरूले चाहिँ यसरी बिदा।
जानुभएको छ। हुन्छ, ल यसरी यसपालिको मेरो साकेला चाहिँ धरानमा मनाइरहेको छु। फेरि पनि म तपाईँहरूलाई।